आफ्नो पार्टीकोलाई चेप, अरू पार्टीमा जानेलाई नचेप भन्ने थियो। यो प्रथालाई मैले अन्त गरिदिएको छु। मार्ग भनेर घोषणा गर्ने थिइनँ। आज कलकत्ताको गोर्खा भवन जानुहोस्, मैले मार्बल लगाउनु लगाएको छु। जुन मार्बल पहिला लगाएको थियो त्यो सुभाष घिसिङले गरेको हो, त्यसले गर्दाखेरि राख्नै पर्छ। दिल्लीमा उसले किनिदिएको राख्नै पर्छ। विमल गुरुङ दाजुले गरेको छ भने राख्नै पर्छ। हामीले गरेको छ भने हामीले त्यो पहिला त अर्काले गरेको उक्काएर आफ्नो उसले बनाएकै छैन, उक्कायो राख्यो। अनि राम्रो प्रथा भयो भनेर भन्दैन, उल्टा मलाई नै अपमान गर्ने कोसिस गर्यो। नि धन्न यहाँ पालाको ब्रिजमा चाहिँ सुभाष घिसिङको नाम अझैसम्म छ, नत्र भने मैले दुई एक प्राय प्राय पुलतिर त उक्काएकै देख्दैछु। तर त्यो अप्रुभल 20 तारिक जनवरी दिन हामीले बाँडिदियौँ लालकोटीबाट। मैले नै बाँडेँ। मेरो एमएलए, हाम्रो एमएलए जो एडुकेसनको मेम्बर पनि हुनुहुन्छ उहाँले मान्नुभयो। तान्ती साहब जो हाम्रो एडुकेसन सेक्रेटरी थियो, डिआई थियो, त्यहाँ एसआईहरू सबै थियो, बाँडिदिए। त्यो लिस्ट मेरोमा आउँदाखेरि 29 जना जीएनएफको भाइ बहिनीहरू थियो, जना टिएमसीको दाजुभाइ बहिनीहरू थियो त्यो लिस्टमा, 7 जना कालिम्पोङकै जातको भाइहरू थियो, 3 जना सीपीआरएमको भाइहरू दाजुहरू थियो। तर मैले त्यो 29, 17, 13, 29, 13, 7 र 3लाई छुट्याएर गोजामुमोलाई मात्रै दिन 429मा 429लाई बाँडिदिएँ। अस्ति 16 जनाले फेरि टिचर पायो, त्यसमा जुद्धवीर हाई स्कुलको ज्यादा छ, ज्यादा मात्रामा टिचर छ, उनीहरूको अर्कै केस थियो। त्यो पनि कहिलेदेखि अड्किरहेको छैन। जम्मा 3टा स्कुलको गरेर 16 जनाको त्यो स्पेसल केस थियो, त्यो पनि छोडिदिउँ। तत्पश्चात 2 दिन अगाडि मात्र म कलकत्ता छँदा 137 जनाको पनि भ्यालिडेसन भयो। कलाकारहरूलाई स्टेजमा मञ्चन गर्दाखेरि थपडीको आवश्यकता पर्छ अरे, उनीहरूलाई इन्करेजमेन्ट गर्नुको लागि नेताहरूलाई पनि काम गर्दै जाँदाखेरि राम्रो भयो भनेर धन्यवाद दियो भने त्यति नै काफी हो। मैले त पर्सेन्टेज मागेको छुइनँ, खालि थप्पडी पनि मागेको छुइनँ, धन्यवाद मात्रै मागेको, त्यो त फोकटे हो। कमसेकम तपाईँले टिचरले 3 महिना पाउँदाखेरि त 1.5-2 लाख भन्दा त ज्यादा त डिपोजिट भएन त तपाईँको। गइसकेको दोबाटोमा मनसाइसकेको कुरोलाई पनि उठाएर फेरि थनथपनामा राखिदिउँ र पनि धन्यवाद छैन। भिड अफिसमा पनि भिड पाएपछि चाहिँ धन्यवाद पनि छैन, फेरि वाट्सएपमा धरी धन्यवाद छैन। स्यालेरी पाइन भनेर कम्ती क्याच्याङ क्याच्याङ भएन, माथि करायौँ, चिच्यायौँ, स्यालेरी पनि पायो। टिचरहरूले झन् 3 महिनाको पायो, इम्प्लोइजहरूले 2 महिना 2.5 महिनाको पायो होला। रेकग्निसनको निम्ति पनि चाँडै पहल हुँदैछ। अब यहाँ त के हुन्छ भन्नुहोस् त, भाइहरू छ, उहाँलाई सोध्नुहोस्, म चढेपछि म बोल्दै बोल्दिनँ। कति बेला बागडोग्रा पुग्छु, कति बेला कहाँ पुग्छु, त्यो मनमा कुरा खेलेर जान्छ। उता सुत्दाखेरि पनि 12:30। हामीले जे चिज भएको छैन त्यो चिज ल्याएर दिनुपर्छ, किनभने यो समस्याले ग्रस्त भएको पहाड हो, यो समस्यै समस्या छ। अघि आउँदाखेरि तपाईँहरूले म त हाँसिनँ भनेर तपाईँहरू पनि भुक्क फुलेर बसिरहनु भएको थियो, यो चेयरम्यान त हाँस्दैन भनेर होला। म त आज हाँस्नुको सट्टा म हँसाउने मान्छे हो, भाइहरूलाई याद छ, म त यस्तो दिल के मसँग राति बास बस।
शुभारम्भ हुन गइरहेको छ र यो माथिल्लोपट्टि तपाईहरूलाई जति पनि उपस्थित महानुभावहरूलाई।
र हामी समक्ष विभिन्न नयाँ
सम्पूर्ण 41 अनि 42 नम्बर समष्टिभित्रका गोजमुमो समर्थक दाजुभाइ दिदीबहिनीहरूले हर्षोल्लासका साथ हजुरहरूलाई समर्पित यो सम्पूर्ण विकासकीय कार्य हजुरहरूको हातमा आइरहेको छ। तसर्थ हजुरहरूले माननीय अध्यक्षज्यूको करकमलबाट भित्रका सम्पूर्ण ल्याएर आजसम्म हामीलाई साथ दिएर आउनुहुने विकासमूलक कार्यहरू जस्तै स्वागत सम्बोधन राखिदिने म अनुरोध गर्दछु।
समस्या अनि तत्कालीन समस्या दुईटै समस्याको निम्ति तपाईहरुमा दिनरात जुधिराखेका छौँ। तपाईहरु म सधैँ कुरा गर्छौँ, माग राख्छौँ। जब हाम्रो टोली हामी भुटानको सिमाना तोडे यो ढाँचालाई तयार पार्नुपर्छ भन्ने चुनौती छ अनि त्यो सोच छ। सिक्किमको सिमानासम्म आइपुग्दाखेरि सबैले यो तत्कालीन समस्याको कुराहरू राखे, सुनाउँदै आएका कुरा हो, बताउँदै आएका कुरा हो। र पनि आजको दिनमा फेरि भन्न पर्छ कि तपाईँ र हामीसँग हाम्रो अगाडि दुईवटा मुख्य चुनौती छ। त्यो पहिलो चुनौती हो कि पहाडले स्वशासित एउटा व्यवस्था पाउनुपर्छ भन्ने हाम्रो माग, आधारभूत ढाँचाहरू तयार हुनुपर्छ। तर हामीले जुन व्यवस्थाको माग गरिराखेका छौँ, हामी देख्छौँ त्यो व्यवस्थाको आधारभूत ढाँचाहरू तयार भएका छैनन्। अनि जुन ढाँचा थियो, जुन स्ट्रक्चर थियो, त्यो पनि हामीले भत्काइसकेका छौँ। सुभाष घिसिङ नै ठिक थियो भन्न थाले। जब विमल गुरुङ र गोजुमुको समय आयो, काम गर्ने समय थियो, त्यस बेला फेरि विमल गुरुङ यस्तो, गोजुमुमो त्यस्तो भन्न थाले। अनि जब अहिले गोर्खा जनमुक्ति मोर्चा श्रीमान विनय तामङज्यूको नेतृत्वमा अनि थापाज्यूको नेतृत्वमा काम गरिराखेको छ, फेरि त्यही व्यक्तिहरूले भन्छन् विमल गुरुङ अनि गोजुमुमो नै ठिकै थियो भने। दोस्रो चुनौती हो तत्कालीन समस्याहरू। हामीसँग बाटो छैन, पानी छैन, बिजुली छैन, कम्युनिटी हल छैन, हाम्रो छोराछोरीको निम्ति नोकरी छैन, हामीले काम गरी खाने ठाउँ छैन। गोजु मोमो अनि थापा सन्सवीर अनि यो अहिलेको नेताहरू यस्तो त्यस्तो भन्छन्। जब अर्को मोमो र अर्को नेता आउँछन्, त्यही व्यक्तिले भन्छन् विनय तामङ र गोजुमो नै ठिकै थियो भन्छन्। घर, नोकरी, गरी खाने ठाउँ छैन भन्ने दुखेसो, त यो तत्कालीन समस्याको समाधान हुनपर्छ भन्ने हाम्रो सोच लिएर जब हामीले तपाईँहरूलाई आह्वान गर्यौं, तपाईँले हामीलाई साथ दिनुभयो। तपाईँहरूसँग म धन्यवादी भन्छु र तपाईँहरूको यो उपस्थितिको निम्ति पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि विभिन्न समष्टिका कार्यकर्ताहरू पनि यहाँनिर आउनुभएको छ, पदाधिकारीगण पनि। काम गर्नु नसक्नुको एउटा हाम्रो मनोवृत्ति हो। म चाहिँ तपाईँलाई आह्वान गर्छु, हिजोको दिनमा घिसिङज्यूको समय थियो, उहाँसँग काम गर्यौं। त्यसपछि विमल गुरुङको समय थियो, उहाँसँग काम गर्यौं। अहिले विनय तामङज्यू अनि थापाज्यूको नेतृत्वमा यो समय आएको छ, उहाँहरूसँग काम गर्नुपर्छ, समय अनुसार काम गर्नुपर्छ, समय गर्नुपर्छ। सीपीएम आयो, फेरि उसको सत्ता आउँदाखेरि उसले यो गरेन, त्यो गरेन, यो मान्छे भएन, त्यो मान्छे भएन भन्थे। त्यसपछि गोरा मोमो र सुभाष घिसिङ आयो, त्यही व्यक्तिले फेरि सुभाष घिसिङ भएन, सुभाष घिसिङ यस्तो, गोरा मोमो त्यस्तो भने। त्यो विमल गुरुङ अनि गोर्खा जनमुक्ति मोर्चा आयो।
दृढ संकल्प लिएर काम गरिरहेको हुनुहुन्छ। र आजको काम, आजको 41-42 समष्टिको यो परियोजनाहरूको सम्पूर्ण तीन चारवटा विभाग लगाएर गरिएको परियोजनाको कुल लागत बुद्धि चाहिँ भएको छैन अहिले चाहिँ। अस्तिसम्म त मलाई तल झार्नुको लागि आमामामा कम्ती माथि चढे फेरि मुनिबाट तानिहाल्नु खोज्ने। भने अहिले राजनीति जहिले तहिले गरिरहने कुरो होइन। मैले भनिहालेँ अघि यो तिरङ्गा झन्डाले बोल्नु लगाएर मात्रै अलिअलि बोलेको, नत्र म आज जी टी ए को कुरो मात्रै म गरेर जाने थिएँ।